Welcome to new vlog. Keep watching it. Explore UAE with RM.
अब हामी राष्ट्रिय गान मार्फत राष्ट्र विशेष अतिथि प्रवासी एकता नेपाली समाजका कार्यवाहक अध्यक्ष श्री निराजन खत्रीज्यूलाई पनि म विशेष अतिथिको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथि आसन ग्रहणको क्रमको लागि म आमन्त्रण गर्छु श्री विजया लक्ष्मी राई, अध्यक्ष नेपाली। केही समय अगाडि मैले देखिरहेको थिएँ, यहाँ यता हुनुहुन्छ। त्यसै गरी नुमान सिद्दिकी सरलाई पनि देखेको थिएँ, अहिले भित्रिनु भयो कि छैन कि म बस्ने बेलामा उहाँ गेटमै हुनुहुन्थ्यो। नुमान सिद्दिकी जो अध्यक्ष नेप्लिज मुस्लिम सोसाइटी युएका अध्यक्ष हुनुहुन्छ, सम्भवतः उहाँ अहिले बाहिर जानुभएको, अगाडि देखेँ मैले सर, कृपया उहाँलाई पनि म विशेष अतिथिको निम्ति हार्दिक अनुरोध गर्छु। श्री नुमान सिद्दिकी, अध्यक्ष नेपाली मुस्लिम सोसाइटी युएई। त्यसै गरी राजु केसी सर हुनुहुन्छ? राजु सर आइपुग्नु भएको या आउने भन्ने खबर मैले पाएको थिएँ। म राजु सर आइपुग्नु भएको छ भने उहाँलाई पनि स्वयंसेविका साथीहरू यतापट्टि भुवन परियारज्यू, जसले यो कार्यक्रममा म छु भनेर दर्बिलो साथ दिनुभएको छ, भुवन परियार, यहाँलाई हार्दिक धन्यवाद पनि सर। म त्यसै गरी अतिथि आसन ग्रहणको लाई निरन्तरता दिनेछु। ओम कुमारी खाँड, अध्यक्ष पालपाली समाज युएई, ओम कुमारी खाँड कृपया पछाडि हुनुहुन्छ भने अगाडि अगाडि आइदिनु होला। शिवकुमार श्रेष्ठ, अध्यक्ष कास्की सेवा समाज युएई, शिवकुमार श्रेष्ठ युएका युएईमा संस्थापक मध्येका एक हुनुहुन्छ, सामाजिक अभियन्ता प्रिय मित्र लक्ष्मण दियालीज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। मैले नवीन पौडेलज्यूलाई देखिरहेको थिएँ केही अगाडि, अहिले हुनुहुन्छ कि हुनुहुन्न, पछाडि हुनुहुन्छ, पछाडि हुनुहुन्छ। श्री नवीन पौडेल जो ब्याङ्कर्स पनि हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ, त्यसै गरी इनास युएका सल्लाहकार हुनुहुन्छ। नवीन पौडेलज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म विशेष अतिथि आसन ग्रहणकै क्रममा छु। म आमन्त्रण गर्छु विशेष अतिथिको रूपमा श्री भवानी प्रसाद तिमल्सिना आइपुग्नु भएको छैन जस्तो लाग्छ। जनप्रगतिशील जनसम्पर्क समितिको प्रतिनिधित्व गरेर कोही आउनुभएको छ भने कृपया मलाई बताइदिनु होला, उहाँलाई म जोड्नेछु। त्यसै गरी श्री बाबुराम सापकोटा, सचिव प्रवासी नेपाली मञ्चका सचिव बाबुराम सापकोटाज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी अर्का विशेष अतिथि हामी सबैका प्रिय मित्र भीम मल्ल ठकुरीज्यूलाई पनि म विशेष अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महिला संयोजक एनआरएनए युएई कि संयोजक महिला संयोजक मन्जु मल्ल ठकुरीज्यूलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी सबैले देखिरहेका छौँ, यो अघि मैले देखेको छु, अलिकति पछाडि बस्नुभएको छ। टिकटक
भइदिनु भयो, त्यसका लागि हार्दिक कृतज्ञता इनास युएई गर्न चाहन्छ। र यहाँहरूलाई वास्तवमै यो साङ्गीतिक कार्यक्रम भएको कारणले गर्दा लामो समय मन्तव्य सुन्नुभन्दा साङ्गीतिक कार्यक्रम सुन्न अभिरुचि हुन्छ। त्यसप्रति सजग रहँदै यहाँहरू सम्पूर्णलाई एकमुष्ट स्वागत गर्दै आफ्नो भनाइ शेष गर्दछु। धन्यवाद।
यहाँको 267 शब्दको लागि हार्दिक धन्यवाद दिनेश गिरीज्यू।
उहाँले कतिपयले हुन्छ नि, म मेरो त्यही भन्नु 1400 शब्द बोलेर मेरो 2 शब्द यहीँ अन्त्य गर्छु भन्नुहुन्थ्यो, उहाँले 267 शब्द बोल्नु नपत्याएका होला। यहाँलाई हार्दिक आभार, स्वागत गरेर जानुभयो। अब हामी मन्तव्यलाई लामो गर्दैनौँ, किनकि समय अलरेडी ढल्किसकेको छ, ढिला भइसकेको छ, तपाईँहरू नाचगान हेर्ने सुसारमा हुनुहुन्छ। म शुभकामना मन्तव्य राख्नको लागि भर्खरै सम्पन्न अधिवेशनबाट नेपाली समाज जस्तो एउटा प्रतिष्ठित संस्थाको अध्यक्षमा सर्वसम्मत चयन हुनुभएका आदरणीय समाजसेवी नेपाली समाज युएका अध्यक्ष वेद प्रसाद अर्यालज्यूलाई आफ्नो शुभकामना मन्तव्य राख्नको लागि हार्दिक अनुरोध गर्दछु।
आयोजना भएको मुसहर बस्ती सहयोगार्थ कार्यक्रमका सभापति इनास युएका अध्यक्ष एमजी बोहराज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय एनआरएन युएका अध्यक्ष ठाकुर प्रसाद ढुङ्गाना र आजको यस कार्यक्रममा उपस्थित भई विशिष्ट अतिथि रूपमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण मेरा अग्रजजीहरू र आजको यस विशेष कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म आफ्नो व्यक्तिगत तर्फबाट नेपाली समाज युए र नेपाली समाज युएमा आबद्ध 55वटा संस्था।
सिरसिरे हावामा हेर मायाको भाकामा, तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा। हेर सिरसिरे हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा। एउटा सपना छ तिमीलाई माया गर्ने।
चारैजना हाम्रा पाहुनाहरू जसलाई हामीले नेपालदेखि आमन्त्रण गरेका थियौँ इनास युएले।
होइन, ताली पड्काउन चाहिँ आज के हो, कति लोभ गरेको हो? पछाडिको हाम्रो आफ्नो मान्छेहरू त सब के हो अनि निदाइरह जस्तो त। को आउनुभयो? Tanka Budhathoki is here. Malina Rai is here. कति लोभ गरेको, अलिक खर्च गरौँ न बोली र ताली त।
यसै बिचमा समय बितिसकेको छ। हाम्रा आमन्त्रित पाहुनाहरूलाई मायाको चिनो प्रदान गर्नको लागि म आजका यस कार्यक्रमका प्रमुख अतिथि ठाकुर प्रसाद ढुङ्गाना, त्यसै गरी आदरणीय दाजु सीपी सापकोटा, त्यसै गरी वेदप्रसाद अर्याल पालपालीज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
Holi, colorful.
खै त ताली, हाम्रा नेपालदेखि आउनुभएका अति विशिष्ट कलाकार हाम्रो माझमा हुनुहुन्छ। गायक तथा सङ्गीतकार टङ्क बुढाथोकी, गायिका मेलिना राई, नायिका नम्रता सापकोटा, त्यसै गरी हाम्रो यस कार्यक्रमका प्रमुख प्रायोजक रेमिट टु रेमिट नेपालका हाम्रा प्रतिनिधिज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्छु। Sir, Bhawan sir, title sponsor Remit to Nepal.
Remits to Nepal, remittance गर्दै गरौँ, आफ्नो देशलाई ठुलो बनाउँदै गरौँ, धनी बनाउँदै गरौँ, प्रगति उन्नतिशीलतिर लैजाँदै गरौँ। By what? Of course remits to Nepal. हाम्रो
त्यसै गरी फिसेल ट्राभलको मायाको चिनो ग्रहण गर्नको लागि म आदरणीय ठाकुर सरलाई अनुरोध गर्छु। मायाको चिनो प्रदान गर्दै ठाकुर ढुङ्गाना श्री नम्रता नायिका नम्रता सापकोटाज्यूलाई मायाको चिनो प्रदान गर्दै ढेका सर अलि अगाडि बस्नु भने पछाडि पनि हेर्नु पाउँथ्यो हुनुहुन्थ्यो। कसले? त्यसै गरी समीक्षा पौडेललाई पोखरेलज्यूलाई यो मायाको चिनो प्रदान गर्नको लागि म आदरणीय सिपी सरलाई अनुरोध गर्छु। त्यसै गरी टङ्क बुढाथोकीज्यूको यो सम्मान पत्र प्रदान गर्नको लागि म श्री ठाकुर ढुङ्गानाज्यूलाई अनुरोध गर्छु। यस प्रशंसा पत्र यो मायाको चिन्ह प्रदान गर्नको लागि म वेदप्रसाद अर्यालज्यूलाई अनुरोध गर्छु, टङ्क बुढाथोकीज्यूलाई।
ताली बजाउँदै गरौँ न हो मेरो आफ्नो मान्छेहरू। एकछिन पछाडि मोबाइल चलाउँदा पनि हुन्छ कि, एकछिन ताली बजाउँ न हो मेरो साथीभाइहरू। Thank you.
यो नम्रता सापकोटाज्यूको प्रशंसा पत्र है, हामीले मायाको चिन्ह प्रदान गऱ्यौँ यो प्रशंसा पत्र। त्यसै गरी चर्चित गायिका मेलिना राईज्यूलाई यो सम्मान पत्र प्रदान गर्नको लागि म युनासिका अध्यक्ष एमडी बोरालाई अनुरोध गर्छु। यो मायाको चिन्ह मेलिना राईज्यूको लागि एमडी बोराज्यूले हात हस्तान्तरण गरिदिनु होला। त्यसै गरी रेमिट नेपालको लागि यो मायाको चिन्ह प्रदान गर्नको लागि म श्री वेद प्रसाद अर्यालज्यूलाई अनुरोध गर्दछु र एमडी सर मैले सँगसँगै। त्यसै गरी फिस्टेल ट्राभल एन्ड टुरिज्मलाई मायाको चिन्ह प्रदान गर्नको लागि म इनास युएका महासचिव हरि मोक्तानज्यूलाई अनुरोध गर्दछु।
हस्, हार्दिक धन्यवाद सम्पूर्ण अतिथिज्यूहरूलाई। अब टु बी कन्टिन्यू श्रेया।
हार्दिक नमन व्यक्त गर्दछु। र म लास्ट टाइम ठ्याक्कै यही मन्थमा नै आएको थिएँ, यही सेम ठाउँमा नै है। एकदमै रमाइलो भएको थियो त्यो बेला पनि र यसपालि त झनै धेरै रमाइलो हुन्छ भन्ने मैले आशा गरेको छु, किनभने म इनास संस्थाबाट आएको छु र मसँग थुप्रै अमेजिङ आर्टिस्टहरू हुनुहुन्छ। म पछाडि आदरणीय दाई तपाईँको त्यो दिन मेरो मनमा तिमी नै हुन्छ हुँदैन, मेरो मनमा तिमी सक्दिनँ म बाँच्न तिमी बिना। तपाईँको माया बिना म बाँच्न सक्दिनँ भनेको नि मैले है। यति धेरै माया दिइरहनु भएको छ सिन्स 9-10 इयर्स होइन, एकदमै करियर स्टार्ट भएदेखि अहिलेसम्म यतिकै माया सपोर्ट पाइरहेको छु। यो मेरो लागि धेरैभन्दा धेरै ठुलो कुरा हो।